नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। संसद विघटन विरुद्ध विवेकशील साझाको प्रदर्शन, भारतबाट कोभिड-19 विरुद्धको खोप ल्याउन कूटनीतिक पहल। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड माधव सडकमा, संसद विघटनको विरोधमा दैलेखमा मसाल जुलुस, विभाजनका विरुद्ध डटेर सङ्घर्ष गर्ने चेतावनी। बागमतीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, अष्टलक्ष्मी मुख्यमन्त्री बनाउने प्रस्ताव। कर्णाली नदीमा बरफ जमेपछि सीमा सुरक्षाकर्मीलाई शास्ति, भक्तपुरमा ट्रक दुर्घटना, दुर्घटनामा परी चालकको मृत्यु। तिलगंगा आँखा अस्पतालका नेत्र सहायक राई 44 दिनदेखि बेपत्ता, सरकारी निकाय मुख दर्शक बन्दा तेलको मन परी मृत्यु। अब समाचार विस्तारमा। संसद विघटन विरुद्ध विवेकशील साझा पार्टीले माइती घरमा प्रदर्शन गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक तरिकाले संसद विघटन गरेर अधिनायकवादी चरित्र देखाएको भन्दै विवेकशील साझा पार्टीले विरोध प्रदर्शन गरेको हो। सरकारले भारतमा निर्माण भइरहेको कोभिड-19 विरुद्धको खोप सकेसम्म छिटो ल्याउन कूटनीतिक पहल अगाडि बढाएको छ। भारतमा अहिले अन्तिम चरणमा रहेका खोपले त्यहाँ आपतकालीन प्रयोगका लागि अनुमति पाउन साथ नेपालमा पनि ल्याउने सरकारी योजना छ। यसका लागि नयाँ दिल्ली स्थित नेपाली दूतावासले पहल गरिरहेको राजदूत नीलाम्बर आचार्यले बताए। संसद विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले माइतीघरबाट आन्दोलन सुरु गरेको छ। बिहिबार बबरमलमा केन्द्रीय कमिटी बैठकले संसद विघटनको विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्ने प्रस्ताव पारित गरेको हो। हामी यहाँ छौँ लेखिएको प्लेकार्ड सहित अध्यक्षद्वय प्रचण्ड र माधव नेपाल, नेता झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायतका सबै केन्द्रीय कमिटी सदस्य र सांसदहरू माइतीघर मण्डलामा उपस्थित भएका थिए। प्रतिनिधि सभा विघटनको विरोधमा बिहिबार साँझ दैलेखमा मसाल जुलुससहित प्रदर्शन भएको छ। दैलेखको लोकतान्त्रिक चोक र गणेश चोकबाट मसाल जुलुससहित नारा लगाउँदै प्रदर्शन भएको उक्त जुलुसमा युवा सङ्घ दैलेखका संयोजक गोपाल विशी र अनेरा सबियु दैलेखका संयोजक अर्जुन बुढाले सम्बोधन गर्दै प्रतिगमन र पार्टी विभाजनका विरुद्ध डटेर सङ्घर्ष गर्ने बताएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपा प्रचण्ड माधव समूहका 45 सांसदले प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। शालिग्राम जमरकटेल प्रस्तावक र अरुण नेपाल समर्थक रहेको अविश्वासको प्रस्तावमा पौडेललाई पदमुक्त गरेर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाउन प्रस्ताव गरेका हुन्। हुम्लाको नामखा गाउँपालिकासँग जोडिएको चीनसँगको सीमा क्षेत्र हिल्साको कर्णाली नदीमा बरफ जमेपछि हिल्सामा रहेका सुरक्षाकर्मी र घरकुरुवालाई समस्या भएको छ। चिसो अत्याधिक बढेको हिल्सामा हाल तापक्रम -15 डिग्री सेल्सियस पुगेको छ। नामखा 5 अन्तर्गत पर्ने हिल्सा क्षेत्रको कर्णाली नदीमा बरफ जमेर पानी नदेखिने भएको सीमा सुरक्षाका लागि बस्दै आएका हिल्सा बिओपीका इन्चार्ज सशस्त्र प्रहरी निरीक्षक सुरज केसीले बताए। भक्तपुरमा ट्रक पल्टिँदा चालकको मृत्यु भएको छ। शुक्रबार बिहान करिब 2 बजे सूर्यविनायक नगरपालिका वडा नम्बर 8 आदर्श चोक नजिकै ना 6 ख 3942 नम्बरको ट्रक आफै अनियन्त्रित भई दुर्घटना भएको हो। उक्त घटनामा ट्रक चालक पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 बस्ने 30 वर्षीय कोइमुद्दिन अन्सारीको घटनास्थलमा नै मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डीएसपी दीपक गिरीले जानकारी दिए। नेत्र सहायक पूजन राई 44 दिनदेखि बेपत्ता भएका छन्। तिलगंगा आँखा अस्पतालका तर्फबाट सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका स्थित बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्रमा नेत्र सहायकमा कार्यरत 25 वर्षीय राई 44 दिनदेखि बेपत्ता भएका हुन्। बेपत्ता राईका पिता भोजपुर गढीका लालकुमारले बेपत्ता छोराको खोजी गरिदिन प्रहरी, मानव अधिकारकर्मी, पत्रकार तथा आफन्तजनलाई अनुरोध गरेका छन्। बाह्रऋषि प्राथमिक स्वास्थ्य केन्द्रमा गत माघदेखि नेत्र सहायकका रूपमा कार्यरत राई गत कार्तिक 27 गते प्राथमिक स्वास्थ्य केन्द्रबाट साथी भेट्न भन्दै भोटेकोशी गाउँपालिका 4 गएपछि नफर्किएका उनले जानकारी दिए। तिहार लगत्तै बजारमा खानेतेलको मूल्य बढेको छ। बजारमा भटमास र सूर्यमुखीको विभिन्न ब्रान्डका तेलको मूल्य मनपरी ढङ्गले बढ्दा पनि अनुगमनकारी निकायले चासो दिएको छैन। खुद्रा विक्रेताहरूका अनुसार पछिल्लो डेढ महिनामा भटमास र सूर्यमुखी तेलको भाव प्रति लिटर 40देखि 50 रुपैयाँसम्मले वृद्धि भएको हो। तिहारसम्म 130देखि 140 रुपैयाँ प्रति लिटरमा कारोबार भएको सोयाबिनको तेल 190देखि 95 रुपैयाँ पुगेको छ। त्यस्तै 160 रुपैयाँमा कारोबार भएको सनफ्लावर तेलको भाउ 200 रुपैयाँभन्दा माथि पुर्याइएको नेपाल खुद्रा व्यापार सङ्घले जनाएको छ। डेढ महिनामा तेलको भाउ लिटरमा 50 रुपैयाँसम्मले बढेको खुद्रा व्यापार सङ्घका महासचिव अमुल काजी तुलाधरले बताए। हवस् त, यिनै ताजा समाचारको साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।